सभामुख महोदय, आर्थिक वर्ष 79-80 को मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, प्रदेश लोकसेवा आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय र प्रदेश योजना आयोगको वार्षिक बजेटमा चाहिँ मेरो धारणा राख्नको निमित्त म यहाँ उपस्थित भएको छु। र मैले प्रथमत समृद्ध कर्णाली सुखारी कर्णालीवासीको जुन ध्येयका साथ सुरुदेखि कर्णाली प्रदेशको चाहिँ 5 वर्ष चाहिँ नीति कार्यक्रममा बजेट सुरुवात गरियो र अहिले 5 वर्षको हामी अन्तिम हाम्रो कार्यकालको चाहिँ अन्तिम नीति कार्यक्रमको चाहिँ बजेटमा चाहिँ हामी छलफल गर्दैछौँ। र यहाँ धेरै कुराहरू उठ्यो, यहाँ धेरै मन्त्रीज्यूहरूले यहाँ उत्तर दिनुभयो, धेरै खाले चाहिँ तपाईँ चाहिँ उत्तर आए। पहिलो कुरा त म उहाँलाई भन्छु, तपाईँ चाहिँ नामै इन्डिकेट गरेर तपाईँले जसरी चाहिँ सांसदहरूको चाहिँ उत्तर दिनुभयो त्यो आफैमा एउटा लज्जाबोध छ। त्यो काहीँ पनि मैले त्यस्तो सुनेको छैन अहिलेसम्म। एक दोस्रो कुरा, तपाईँहरूले सुखारी कर्णालीवासी समृद्ध कर्णाली भनेर नारा गर्ने, सुरुमा पहिलो चरणको चाहिँ सरकारको चाहिँ प्रमुख उद्देश्य र प्राथमिकतामा त्यो नारा हुन्छ। त्यसपछि आएर बजेट छलफलको चाहिँ तेस्रो चरणमा आउँदा एउटा निर्वाचन क्षेत्रमा 0 पैसा नराख्दा पनि त्यसको कुनै उत्तर छैन। यसको उत्तर के हो? तपाईँले उत्तर सुनिसक्नुभयो नि। यहाँ 20 लाखका चाहिँ योजना, टोटल मन्त्रालयभरि 20 लाखका योजना भएका मन्त्रालय हामीसँगै छन्। एउटा मन्त्रालयमा दुईटा योजना माग्ने, दुईटै योजना पनि नदिने चाहिँ मन्त्रीहरू पनि यहाँ छन्। सबै ठाउँमा सिँचाइ पऱ्यो, फलानु चाहिँ माननीयकोमा हाल्न सकिनँ है भन्ने मन्त्री पनि यहाँ छन्। सुन्न पनि लाज लाग्छ कि तपाईँ टिर लाग्छ, तपाईँ चाहिँ दया लागेर आउँछ तपाईँ चाहिँ। सायद यो देशैभरिका अन्तर्राष्ट्रिय स्तरका मान्छेले पनि हेर्छन् होला कर्णालीको संसदमा के छलफल हुन्छ, अथवा कर्णालीका चाहिँ सांसद र सरकारका चाहिँ प्रतिनिधिको हैसियत के हो, तिनीहरूको योग्यता क्षमता के हो। त्यसको उत्तर हामीले एकपल्ट दिनुपर्छ। हाम्रो योग्यता क्षमता के हो? जनताको जनप्रतिनिधि संसदमा चाहिँ जनताको चाहिँ आवाज योग्यता क्षमता देखाउने थलो हो यो। यहाँ उत्तर देख्दा लज्जाबोध हुन्छ। सुन्दिलाई योजना दियो भन्छन्, फलाना पार्टीको मान्छेले बोलायो त्यो योजना दियो भन्छन्। यो तपाईँहरूको घरभित्र गरेको कुरा हो। यहाँ तपाईँहरूको अभिव्यक्तिले सिङ्गो कर्णालीको शिर तल हुँदैछ। यो कुरा आफ्नो पदीय हैसियतलाई पहिला मर्यादालाई ध्यान दिउँ। अर्को कुरा म भन्छु तपाईँको चाहिँ योजना छनौट कसरी गरिन्छ? 5 वर्षको हाम्रो कार्यकालमा योजना छनौटको कुनै मापदण्ड छैन। अनि कसरी चाहिँ हामीले चाहिँ कुन क्षेत्रमा लगानी गर्ने, कुन क्षेत्रबाट चाहिँ कर्णालीको समृद्धि खोज्यो हामीले? योजना छनौटको कुनै मापदण्ड छैन। तल कार्य प्रमुखले आफ्नो इच्छाअनुसार योजना पठाइदिएछ, आफ्नो चाहिँ पार्टीका मान्छेबाट योजना मागिराखेका छन्, जहाँ जहाँ दलालहरू छन् उनीहरूसँग योजना मागिराखेका छन्, जहाँ जहाँ कमिसन पाइन्छ चाहिँ त्यही योजना दिइराखेका छन्। भएको यथार्थ यही हो। कर्णालीका आम मान्छेले हेर्नु परेको कुरा यही हो, यथार्थ यही हो। यो तरिकाले चाहिँ सम्भव छ? मैले हरेक वर्ष चाहिँ कर्णाली प्रदेशको नीति कार्यक्रममा चाहिँ मैले दुईवटा कुरा उठाएको थिएँ। मैले पहिलो कुरा, हाम्रो कार्यकालमा कमसेकम 5 वर्षको कार्यकालमा 4-5 वटा चाहिँ गौरवको आयोजना चाहिँ सम्पन्न गरौँ हामीले, ताकि हामी घर फर्किँदा, हाम्रो निर्वाचन क्षेत्रमा फर्किँदा या चाहिँ कर्णालीका आम जनतालाई चाहिँ कर्णालीको तर्फबाट चाहिँ एउटा जनप्रतिनिधिको हैसियतबाट उत्तर दिँदा हामीले हाम्रो कार्यकालमा यी 5वटा काम गऱ्यौँ भने एउटा पनि काम छैन। न हामीले प्रदेश गौरवको आयोजना हामी तय गर्न सक्यौँ जसको चाहिँ लगानीबाट, ताकि प्रदेश पुँजीको विकास गर्न सकियोस् र प्रदेश पुँजीको विकासबाट चाहिँ कर्णालीका चाहिँ आधारभूत चाहिँ गरिब निमुखा चाहिँ तपाईँ शैक्षिक आर्थिक र सामाजिक क्षेत्रमा चाहिँ के लगानी गर्ने किसिमको चाहिँ प्रदेश पुँजीको हामी विकास गर्ने हामीसँग कुनै प्लान भएन। पहिलो कुरा प्रदेश गौरवको आयोजना हामी तय गर्न सकेनौँ। दोस्रो कुरा मैले जहिले पनि भनेको थिएँ बजेट सन्तुलन यही हो त, कुनै निर्वाचन क्षेत्रमा 0 नभए पनि पास हुने हो। बजेट वितरणको मापदण्ड के हो? हामी प्लान बनाउँदा कुन इन्डिकेटरलाई टेकेर हामी प्लान बनाउँछौँ, कुन सूचकलाई टेकेर? शिक्षामा सबैभन्दा पछाडि परेको जिल्ला कहाँ हो, त्यसलाई हामीले प्राथमिकता गर्ने कि नगर्ने? आर्थिक स्तरमा सबैभन्दा पछाडि परेको जाति के हो, क्षेत्र कहाँ हो, त्यसलाई प्राथमिकता दिने कि नदिने? स्वास्थ्यमा सबैभन्दा तल परेको क्षेत्र कहाँ हो, त्यसलाई हामीले बेस बनाएर चाहिँ हामीले प्लान बनाउन सक्दैनौँ भने यसको बजेटको त पुरै दुरुपयोग हो नि। यसको उत्तर कसले दिने हो?
त्यसो भएकोले यो कुरा म राख्न चाहन्छु। र अर्को कुरा मैले हेरेँ, मैले यति मात्र पनि हामीसँग ज्ञान छैन कि रुपडियाबाट कति करोडका आलु आउँछ कर्णालीमा, त्यो हामीसँग थाहा छैन। चाइनाबाट कति करोडका ओखर आउँछन् नेपालमा, कति करोडका स्याउ आउँछन्, त्यसलाई विस्थापित गर्ने हाम्रो योजना के हो? शिक्षा र स्वास्थ्यमा पुरै दलालीकरण छ। आज निजी विद्यालयहरू चाहिँ करोडौँ कमाइराखेका छन्, सरकारी विद्यालयहरू चाहिँ निरुत्साहित भइरहेका छन्। त्यो चाहिँ हामीले चाहिँ सरकारी शिक्षालाई चाहिँ प्राथमिकता गर्ने हामीसँग योजना के छ? जलस्रोतको कुरा गरौँ त म चाहिँ मैले एउटा योजना आयोगको बुकमा हेरेँ, मैले योजना आयोगका सदस्यसम्म यति हैसियत रहेछ कि तपाईँ चाहिँ नेपालमा 84,000 किलोवाट चाहिँ विद्युतको क्षमता छ। योजना आयोगको बुकमा 84,000 भित्र कर्णालीमा मात्रै 23,000 चाहिँ विद्युतको क्षमता छ, तर योजना आयोगको बुकमा 1800 चाहिँ मेगावाट चाहिँ क्षमता छ भनेर चाहिँ यहाँ लेखिएको छ। तपाईँ यस्ता मान्छे त योजना आयोगमा छन् जो कि कर्णालीको सम्भावनै देख्न चाहिँ उनीसँग एकता क्षमता पुग्दैन। त्यस्ता मान्छे हामी चाहिँ नेतृत्वमा छौँ हामी तपाईँ। त्यसो भएकोले मैले आज भन्नैपर्छ सभामुख महोदय, मैले हरेक वर्ष कर्णालीको समृद्धि र परिवर्तन गर्ने हो भने 5वटा कुरामा प्राथमिकता दिउँ भन्ने कुरा मैले राख्दै आएको थिएँ। र यो वर्षको अन्तिम चाहिँ हाम्रो कार्यकालको चाहिँ अन्तिम नीति कार्यक्रम र बजेट भएको कारणले गर्दा कर्णालीका आम जनताले फेरि एकपल्ट क्वेसन गर्ने भावनाले मैले ती 5वटा कुरा फेरि एकपल्ट भन्न चाहन्छु। मैले पहिलो कुरा मैले भनेको थिएँ, यदि साँच्चीकै कर्णालीमा समृद्धि गर्ने हो भने कर्णालीको पहिलो सम्भावना विद्युत हो। त्यसमा चाहिँ तपाईँ चाहिँ राज्यको चाहिँ 50% लगानी गरौँ हामी, 50% चाहिँ जनताको सेयरबाट चाहिँ हामीले चाहिँ कर्णालीमा चाहिँ विद्युत उत्पादन गरौँ र प्रत्येक घरलाई चाहिँ सेयर दिइसकेपछि त्यसको प्रफिट चाहिँ, त्यसको बेनिफिट चाहिँ कर्णालीका प्रत्येक घरले चाहिँ प्राप्त गर्ने चाहिँ स्थिति गरौँ। कर्णालीको पहिलो सम्भावना चाहिँ विद्युतबाट छ मैले भनेको थिएँ, मैले त्यो सम्भावना भएन तपाईँ। दोस्रो मैले भनेको थिएँ तपाईँ चाहिँ साँच्चीकै कर्णालीका बेरोजगारहरूलाई रोजगारी दिने हो अथवा चाहिँ उत्पादनसँग जोड्ने हो भने एक गाउँपालिका एक उद्योग गरौँ, त्यसमा 50% चाहिँ जनताको लगानी र 50% राज्यको चाहिँ लगानीबाट त्यो गरौँ र लाखौँ युवालाई चाहिँ रोजगारी दिन सकिन्छ। दोस्रो कुरा मैले त्यो भनेको थिएँ। मैले तेस्रो कुरा कर्णालीले चाहिने साँच्चीकै जनशक्ति हामीले बनाउने हो भने प्राविधिक शिक्षामा कर्णालीले चाहिने डाक्टर, पाइलट, इन्जिनियर, कृषि विज्ञ, जडीबुटी विज्ञ, पर्यटन विज्ञहरू कर्णाली प्रदेश सरकारको तर्फबाट चाहिँ हामीले चाहिँ राज्यको तर्फबाट लगानी गरौँ र कर्णालीलाई चाहिने जनशक्ति कर्णालीमा निर्माण गरौँ। त्यसको लागि चाहिँ विशेष प्राविधिक शिक्षामा चाहिँ सरकारले चाहिँ योगदान दियोस्। मैले तेस्रो कुरा त्यो भनेको थिएँ। मैले चौथो कुरा मैले भनेको थिएँ साँच्चीकै कर्णालीमा कृषि क्रान्ति गर्ने हो भने साँच्चीकै काम गरी खाने कृषकहरूले चाहिँ हामीले उत्पादनमा जोड्ने र कर्णालीमा हरित क्रान्ति गर्ने भने उत्पादन र ढुवानीमा चाहिँ विशेष अनुदानको कार्यक्रम मैले चौथो कुरा मैले त्यो भनेको थिएँ मैले। र पाँचौँ मैले हरेक वर्षको चाहिँ नीति कार्यक्रममा कर्णाली भनेको पर्यटनको ठुलो सम्भावना भएको क्षेत्र हो। 5 वर्षको कार्यकालमा हामीले एक ठाउँ पनि पर्यटकीय क्षेत्र बनाउन सकेनौँ। आज चाइनामा एउटा चाहिँ सिसाको 2 किलोमिटरको एउटा पुल बनाएका कारणले गर्दा विश्वका पर्यटकहरू आज चाइनामा गइराखेका छन्। तपाईँ मैले भनेको थिएँ विश्वको गन्तव्य कर्णाली, कर्णालीको गन्तव्य एकपल्ट रारा बनाऊ, राराको चाहिँ आधारभूत चाहिँ पर्यटकीय सम्भावनाको चाहिँ पूर्वाधार निर्माण गरौँ, सुर्खेत चाहिँ रारा चाहिँ पर्यटन पूर्वाधारको विकास गराउनु, विश्वका चाहिँ मान्छेहरूले एकपल्ट कर्णाली कर्णाली हुँदै चाहिँ रारा ल्याउँ भनेको थिएँ। यी सबै कुरा नभएको कारणले गर्दा यो कुरा चाहिँ क्वेसन त उठ्यो उठ्यो सभामुख महोदय। त्यसो भएको चाहिँ अब हामीले एकपटक यदि हामीले यही तरिकाको चाहिँ नीति कार्यक्रम छनौट गर्ने हो, यही तरिकाको सोचबाट चाहिँ सरकारका चाहिँ स्रोत साधनको दुरुपयोग गर्ने हो भने फेरि सिङ्गो व्यवस्थामाथि चाहिँ प्रश्न उठ्नेवाला छ। स्वयं आम जनताले फेरि व्यवस्थामाथि प्रश्न खडा गर्ने स्थिति छ। त्यसो भएकोले एकपटक फेरि हामीले चाहिँ हामी कहाँ पुग्दैछौँ, हाम्रो गन्तव्य के हो, आज हामीले गरिरहेको कुरा के हो र आगामी कर्णालीको चाहिँ समृद्धि र परिवर्तन कहाँबाट हुन सक्छ भन्ने कुरा एकपटक चाहिँ निर्मम तरिकाले हामीले सोचेनौँ भने सभामुख महोदय फेरि कर्णालीमा हामी जहाँ छौँ त्यहीँ रहनेछौँ र कर्णालीभित्र चाहिँ खोजेको समृद्धि र परिवर्तन चाहिँ हामीले चाहिँ गर्न सक्ने छैनौँ।
सकौँ मान्य सदस्य।
यसको बारेमा चाहिँ सरकारले एकपटक गम्भीर तरिकाले सोचोस् र मनन गरोस् भन्ने भनाइराख्दै मेरो भनाइ यहाँ टुङ्गेछु। धन्यवाद। लाल सलाम।